हेलो एन्ड नमस्ते सबैजनामा। जसरी कि हामीहरू क्लास 8 को लाइफ प्रोसेस पढेको थियौँ, त्यही अन्तर्गत आज हामी चाहिँ के गर्छौँ भने नयाँ टपिक पढ्न गइरहेछौँ। र हाम्रो नयाँ टपिक भनेको sexual reproduction in plants and animals छ। अब के बुझ्नु पर्यो भने रिप्रोडक्सन के हो त्यो बुझ्नु पर्यो, हैन? अनि रिप्रोडक्सन बुझेपछि मात्र हामीहरू चाहिँ सेक्सुअल रिप्रोडक्सन बुझ्ने, यो के हुँदो रहेछ है। त्यसै गरी के गर्ने हो भने अब बुझ्ने क्रममा के गरौँ भने सबभन्दा पहिला रिप्रोडक्सन भनेको के हो? The process of giving birth of the organism or the new offspring of their own kind. भनेपछि कुनै पनि लिभिङ अर्ग्यानिजम्सले जस्तो आफू छ त्यस्तै किसिमको आफ्नो नयाँ बच्चा जन्माउने गर्छ भने त्यो प्रोसेसलाई हामी के भन्छौँ? रिप्रोडक्सन, जुन कि हामी योभन्दा पहिला लाइफ प्रोसेस टपिकमा पढिसकेका थियौँ। हो, याद छ भने तपाईँहरू फेरि रिकल गर्नुहोला र एकपल्ट फेरि म भनिरहेछु, कुनै पनि लिभिङ अर्ग्यानिजम्सले जस्तो आफू छ त्यस्तै किसिमको बच्चा जन्माउने जुन प्रक्रिया हुँदो रहेछ त्यो प्रक्रियालाई के भन्छ त? रिप्रोडक्सन भन्ने गर्छ। के भन्ने गर्छ त? Reproduction. The process of giving birth of the new offspring of their own kind is called reproduction. भनेपछि कुनै पनि प्राणीले जस्तो आफू छ त्यस्तै किसिमको नयाँ बच्चा जन्माउने प्रक्रिया गर्ने गर्छ भने त्यसलाई नै हामी के भन्छौँ? रिप्रोडक्सन भन्छौँ। अब त्यो रिप्रोडक्सन भनेको एनिमल्सले पनि गर्ने हो, प्लान्ट्सले पनि गर्ने हो। किनभने यदि एनिमल्सले रिप्रोडक्सन गरेन भने हामीहरू यो संसारमा यति प्रकारका जीवजन्तु देख्ने थियौँ त? देख्ने थिएनौँ। जस्तै इक्जाम्पलको लागि मानिलिउँ मान्छेहरू छ, मान्छेले एउटा बच्चा जन्मायो, दुईवटा बच्चा जन्मायो, तिनवटा बच्चा जन्मायो, त्यसपछि सबै मान्छेले बच्चा जन्माउन छोडिदियो, यानि कि रिप्रोडक्सन गर्न छोडिदियो। अब रिप्रोडक्सन गर्न छोडिदियो भने मान्छे मर्न त छोड्दैन, मान्छे मर्दै जान्छ मर्दै जान्छ, तर नयाँ बच्चा जन्मिन छोडेको हुन्छ। भनेपछि केही समयपछि हामी के हेर्न जान्छौँ भने यो संसारबाट मान्छेको प्रजाति नै खतम हुन्छ। त्यसै गरी अन्य जनावरमा पनि हुन्छ। जस्तै मानौँ अर्को जनावरले पनि के गर्यो त? बच्चा जन्माउन छोडिदियो, तर मर्न त छोड्दैन, रिप्रोडक्सन त गर्न त छोडिदियो, तर चाहिँ डेथ हुन छोड्दैन, नयाँ बच्चा जन्माउन त छोडिदिएको छ। अब के हुन्छ भने त्यो प्राणीमा पनि हामी के हेर्छौँ भने हुँदै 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 केही समय अन्तरालपछि हामी के हेर्न जान्छौँ भने त्यो प्राणीमा पनि के हुन्छ त? त्यो नयाँ जुन प्राणी थियो नि, हो त्यो प्राणी हामी हेर्न छोडिदिन्छौँ। किनभने बच्चा जन्माउन छोडेको छ भनेपछि नयाँ जेनेरेसन त जन्मिँदैन अनि मर्नलाई त छोड्दैन। हो, त्यही भएर के बुझ्नु पर्यो भने हामी कुनै पनि जेनेरेसन हेर्दाखेरि कुनै पनि जीवजन्तुको लाइफ कन्टिन्यू हुनको लागि के हुनु पर्यो त? रिप्रोडक्सन हुनु पर्यो। यदि रिप्रोडक्सन भएन भने त्यो जीवजन्तुले आफ्नो बच्चा जन्माउन सक्दैन। हो, त त्यही के बुझ्नु पर्यो भने कुनै पनि जीवजन्तुको लाइफ कन्टिन्युटी, जेनेरेसन कन्टिन्युटी गर्नको लागि रिप्रोडक्सन हुन अनिवार्य छ। र रिप्रोडक्सन कसलाई भन्ने? कुनै पनि जीवजन्तुले आफू जस्तो छ त्यस्तै किसिमको बच्चा जन्माउने प्रक्रिया जुन गर्छ त्यो प्रक्रियालाई नै हामी के भन्छौँ? रिप्रोडक्सन भन्छौँ। अब बुझौँ सेक्सुअल रिप्रोडक्सन भनेको के हो है। अब सेक्सुअल रिप्रोडक्सन भनेको के हो त? The reproduction in which living beings reproduce by fertilization. भनेपछि रिप्रोडक्सन, सेक्सुअल रिप्रोडक्सन एउटा यस्तो रिप्रोडक्सनको बच्चा जन्माउने प्रक्रिया हो जुनमा चाहिँ के हुन्छ भने लिभिङ अर्ग्यानिजम्सहरू फर्टिलाइजेसनद्वारा, यो फर्टिलाइजेसन छ नि, हो यो फर्टिलाइजेसनद्वारा बच्चा जन्माउने गर्छ। हो, अब बुझ्नु पर्यो फर्टिलाइजेसनद्वारा बच्चा त जन्माउँछ हैन, त फर्टिलाइजेसन भनेको के हो त्यो पनि त बुझ्नु पर्यो। फर्टिलाइजेसनद्वारा बच्चा जन्माउँछ भनेको सेक्सुअल रिप्रोडक्सन भनेको यस्तो मेथड अफ रिप्रोडक्सन जुनबाट लिभिङ अर्ग्यानिजम्सहरूले बच्चा जन्माउने गर्छ, त्यो पनि के को तरिकाले त? फर्टिलाइजेसन गरेर। के गरेर? Fertilization. Sexual reproduction is the method of reproduction in which living beings reproduce by fertilization. भनेको लिभिङ अर्ग्यानिजम्सहरूले फर्टिलाइजेसन गरेर जुन बच्चा जन्माउने गर्छ त्यो फर्टिलाइजेसन मेथडलाई हामी के भन्छौँ? सेक्सुअल रिप्रोडक्सन भन्छौँ। त अब हामी त यो बुझ्यौँ कि सेक्सुअल रिप्रोडक्सन भनेको एउटा रिप्रोडक्सनको मेथड हो जुनबाट चाहिँ के गरिन्छ, लिभिङ अर्ग्यानिजम्सहरूले फर्टिलाइजेसन गर्छन् अनि नयाँ बच्चा जन्माउने गर्छन्। हो, त त्यो त बुझ्यो। त अब बुझ्नु पर्यो फर्टिलाइजेसन भनेको के हो, किनभने सेक्सुअल रिप्रोडक्सनको लागि फर्टिलाइजेसन धेरै महत्त्वपूर्ण छ, जुन चाहिँ हामीले सेक्सुअल रिप्रोडक्सन त बुझ्यौँ भर्खरै हैन। सेक्सुअल रिप्रोडक्सन भनेको रिप्रोडक्सनको एउटा यस्तो मेथड हो जुन चाहिँ के हुन्छ, फर्टिलाइजेसन गरेर नयाँ बच्चा जन्माउने गर्छ। अब फर्टिलाइजेसन कसलाई भन्ने त्यो पनि बुझ्नु पर्यो। त फर्टिलाइजेसन भनेको एउटा प्रक्रिया हो, एउटा प्रोसेस हो जुनमा चाहिँ के हुन्छ, मेल र फिमेल ग्यामेट आपसमा फ्युज हुन्छ, आपसमा मेट्छ, आपसमा मिक्स हुन्छ अनि त्यसपछि के हुन्छ, त्यो बच्चा पलाउने प्रक्रिया सुरु हुन्छ। मानिलिउँ यो भयो मेल, ठिक, यो भयो फिमेल। अब मेलको ग्यामेट के को त, मेलको ग्यामेट र फिमेलको ग्यामेट दुईटै आपसमा जुन मिक्स हुन्छ, आपसमा मेट गर्छ, फ्युज गर्छ। फ्युज भनेको मिक्स हुनु, भेट्नु है। जस्तै मेलले के गर्छ भने मेल र फिमेल आपसमा जब इन्टरकोर्स गर्यो या कि कन्ट्याक्टमा आयो, त्यति बेला के हुन्छ भने मेल र फिमेलको फ्युज आपसमा के हुन्छ? फ्युज हुन्छ। ग्यामेट के हुन्छ? आपसमा फ्युज हुन्छ। र त्यही मेल र फिमेल ग्यामेट आपसमा फ्युज भयो भने त्यो प्रोसेसलाई त्यहाँबाट त बच्चा जन्मिने प्रोसेस सुरु भइहाल्छ। हो त यस्तो प्रोसेस जुन प्रोसेसबाट मेल ग्यामेट र फिमेल ग्यामेट आपसमा फ्युज भयो भने, आपसमा भेट्यो भने, आपसमा मिक्स भयो भने त्यसलाई हामी के भन्छौँ? फर्टिलाइजेसन भन्छौँ है। अब के बुझ्नु पर्यो भने मेल ग्यामेट्सहरू कहाँ बन्छ त? मेल रिप्रोडक्टिभ अर्ग्यानमा बन्छ। कहाँनिर बन्छ त? मेल रिप्रोडक्टिभ अर्ग्यानमा। र फिमेल ग्यामेट्स भनेको कहाँ भेट्छ त? फिमेल ग्यामेट्सहरू कहाँ बन्छ? फिमेल रिप्रोडक्टिभ अर्ग्यानमा बन्छ। अब टेस्टिज मेल अर्ग्यानको मेल रिप्रोडक्टिभ अर्ग्यान भनेको यो ग्यामेट जुन बन्छ मेल रिप्रोडक्टिभ अर्ग्यानमा बन्छ। हो त जुन मेल रिप्रोडक्टिभ अर्ग्यानमा बन्छ त्यो अर्ग्यानको नाम हो टेस्टिज। के हो त? टेस्टिज। एनिमल्स भयो, ह्युमन बिङ्स भयो। हो त जति पनि मेल ग्यामेट्स भन्ने अर्ग्यान हो त्यो सबै अर्ग्यान कहाँनिर बन्छ? कुन अर्ग्यानमा बन्छ? मेल ग्यामेट्स टेस्टिजमा बन्छ। र प्लान्ट्सहरूको लागि एन्ड्रोसियम हुन्छ। के हुन्छ? एन्ड्रोसियम। र फिमेलहरूको लागि जुन ग्यामेट्स बन्छ त्यो ग्यामेट्स कहाँ बन्ने हो त? गाइनोसियम। प्लान्ट्सहरू छ भने गाइनोसियम र एनिमल्स छ भने कहाँ बन्छ? ओभ्यारिजमा बन्छ। कहाँ बन्ने हो त? ओभ्यारीमा। यदि त्यही एनिमल्स हो भने ओभ्यारिजमा र प्लान्ट्स हो भने फ्लावर्स हो भने कहाँ बन्छ त? गाइनोसियममा। कहाँ बन्छ? गाइनोसियममा। फेरि एकपल्ट रिकल गरौँ। सेक्सुअल रिप्रोडक्सनको एउटा यस्तो मेथड हो जुनमा चाहिँ लिभिङ बिङ्सहरूले फर्टिलाइजेसन गरेर बच्चा जन्माउने गर्छ। फर्टिलाइजेसन भनेको यस्तो प्रोसेस हो जुनमा मेल ग्यामेट र फिमेल ग्यामेट आपसमा फ्युज हुने गर्छ है। र मेलहरूको ग्यामेट चाहिँ कहाँ बन्ने हो त? यदि एनिमल्स छन् भने मेलहरूको ग्यामेट चाहिँ मेल रिप्रोडक्टिभ अर्ग्यानमा बन्छ, जुन चाहिँ कुन हो त? टेस्टिज हो। र त्यही मेलहरूको ग्यामेट जुन यदि प्लान्ट्स या फ्लावर छन् भने मेल प्लान्ट्सहरूको रिप्रोडक्टिभ अर्ग्यान भनेको के हो त? एन्ड्रोसियम हो। त्यही फिमेलको क्रममा हेऱ्यो भने एनिमल्स फिमेल हो भने त्यसको ग्यामेट कहाँ बन्ने हो त? ओभ्यारिजमा बन्ने हो। र त्यही फिमेल यदि प्लान्ट्स या फ्लावर हो भने त्यसको कहाँ बन्ने हो त? गाइनोसियममा बन्ने हो। यहाँ हेरौँ त, मेल रिप्रोडक्टिभ अर्ग्यान्सलाई के हो त? टेस्टिज। मेलहरूको ग्यामेट्स कहाँ बन्ने गर्छ? टेस्टिजमा। यदि त्यही मेल्सहरू एनिमल्स हो भने टेस्टिजमा, तर त्यो प्लान्ट्स हो भने फ्लावर्स हो भने कहाँ बन्छ? एन्ड्रोसियममा बन्छ। कहाँ बन्छ? एन्ड्रोसियममा। त्यही यदि फिमेलहरू हो भने त्यसको ग्यामेट्स कहाँ बन्छ त? कहाँ बन्छ? ओभ्यारिजमा बन्छ। कहाँ बन्छ? ओभ्यारिजमा। र त्यही फिमेलहरू यदि प्लान्ट्स हो भने त्यसको कहाँ बन्छ त? गाइनोसियममा बन्छ। क्लियर छ? क्लियर छ। त्यसो भए यहाँ हेरौँ, testis and the androecium are the male reproductive organs भनेको जुन टेस्टिज अनि अर्को एन्ड्रोसियम जुन हुन्छ त्यो मेल रिप्रोडक्टिभ अर्ग्यान हो। कुन रिप्रोडक्टिभ अर्ग्यान हो त? Male reproductive organ. त्यसै गरी ओभरिज र गाइनोसियम भनेको कुन हो त? फिमेल रिप्रोडक्टिभ अर्ग्यान हो। कुन रिप्रोडक्टिभ अर्ग्यान हो? Female reproductive organ. र जब यो एन्ड्रोसियम के भन्छ अरे, टेस्टिजले बनाएको, एन्ड्रोसियमले बनाएको, हैन, ओभ्यारिजले बनाएको, त्यसै गरी गाइनोसियमले बनाएको ग्यामेट्सहरू आपसमा फ्युज भयो भने त्यो प्रोसेसलाई हामी के भन्छौँ? फर्टिलाइजेसन भन्छौँ। र त्यही फर्टिलाइजेसन भएपछि फर्टिलाइजेसन हुनको लागि के गर्यो? मेल ग्यामेट र फिमेल ग्यामेट त फ्युज भयो हो, त्यो दुवै फ्युज भएर जुन बच्चा जन्मिने प्रोसेस गर्छ त्यसलाई हामी के भन्छौँ? सेक्सुअल रिप्रोडक्सन भन्ने गर्छौँ। त्यसै गरी हेर, those animals which have one type of reproductive organ is called unisexual dioecious। भनेपछि यस्तो एनिमल्सहरू जसको बडीमा या कि त्यो मेलै हुन्छ या कि फिमेल हुन्छ, भनेको एउटा मात्रै सेक्सुअल अर्ग्यान हुन्छ, एकभन्दा बढी हुँदैन। जस्तै ह्युमन बिङ्सलाई हेर त, केटा छ भने केटा नै हो र केटी छ भने केटी नै हो। एउटा बडीभित्र एउटा मात्र सेक्सुअल अर्ग्यान होइन, हो कि होइन? हो, एउटा बडीभित्र एउटा मात्रै रिप्रोडक्टिभ अर्ग्यान छ भने त्यसलाई हामी के भन्छौँ? युनिसेक्सुअल। र यसकै अर्को नाम भनेको डायोसियस पनि राखेको छ। अब के बुझ्नु पर्यो, जस्तै इक्जाम्पल कुकुरलाई हेऱ्यो भने कुकुर भनेको छुट्टै हुन्छ र फिमेल कुकुर होइन, जसलाई बिच भन्छौँ हामी, त्यो भनेको छुट्टै हुन्छ। अब एउटा बडीभित्र कुकुर र कुकुर्नी होइन, डग र बिच दुवै त एउटै बडीभित्र हुँदैन, मेल डग छुट्टै हुन्छ, फिमेल डग छुट्टै हुन्छ। हो त एउटा बडीभित्र एउटा मात्रै रिप्रोडक्टिभ अर्ग्यान छ भने त्यसलाई हामी के भन्छौँ? युनिसेक्सुअल भन्छौँ। के भन्छौँ? युनिसेक्सुअल। त्यसै गरी those animals which have both reproductive parts are called bisexual or hermaphrodite or monoecious। भनेपछि यस्तो अर्ग्यानिजम्सहरू जसको एउटै बडीभित्र मेल पनि हुन्छ फिमेल पनि हुन्छ, त्यसलाई हामी के भन्छौँ? हर्माफ्रोडाइट या बाइसेक्सुअल पनि भन्छौँ। जस्तै इक्जाम्पलको लागि हामी ल्याउँ अर्थवर्म। अर्थवर्म भनेको थाहा छ नि, गड्यौला हो। त्यो गड्यौलाभित्र मेल पनि फिमेल पनि एउटै बडीभित्र हुन्छ हो। त्यो एउटै बडीभित्र मेल र फिमेल दुवै भयो भने त्यसलाई हामी के भन्छौँ? बाइसेक्सुअल। र एउटा बडीभित्र मेल मात्रै छ या कि फिमेल मात्रै छ, कुनै एउटा रिप्रोडक्टिभ अर्ग्यान मात्रै हो भने त्यसलाई हामी के भन्छौँ? युनिसेक्सुअल। र एउटै बडीभित्र मेल र फिमेल दुवै छ भने हामी त्यसलाई के भन्छौँ? बाइसेक्सुअल। फेरि एकपल्ट रिकल गरौँ। सेक्सुअल रिप्रोडक्सन भनेको यस्तो रिप्रोडक्सनको मेथड जुनमा लिभिङ बिङ्सहरू फर्टिलाइजेसन गरेर के गर्छ? रिप्रोडक्सन गर्ने गर्छ। र फर्टिलाइजेसन भनेको के हो? जब मेल र फिमेलको ग्यामेटहरू आपसमा फ्युज हुन्छ, भेट्ने गर्छ भने त्यसलाई हामी के भन्छौँ? फर्टिलाइजेसन। र मेल रिप्रोडक्टिभ अर्ग्यानमा भनेको ग्यामेट प्रोड्युस गर्ने अङ्ग कुन हो त? एनिमल्सहरू छ भने टेस्टिज र प्लान्ट्सहरू छ भने एन्ड्रोसियम। त्यसै गरी फिमेल रिप्रोडक्टिभ अर्ग्यान भनेको एनिमल्सहरू छ भने ओभ्यारिज र प्लान्ट्सहरू छ भने गाइनोसियम। यति कुरा बुझ्नुभयो। कुनै एउटा अर्ग्यानिजमभित्र एउटा मात्रै रिप्रोडक्टिभ अर्ग्यान छ, चाहे त्यो मेल होस् चाहे त्यो फिमेल होस्, भनेपछि त्यसलाई हामी के भन्छौँ? युनिसेक्सुअल। र एउटै बडीभित्र मेल बडी पार्ट्स पनि र फिमेल रिप्रोडक्टिभ पार्ट्स पनि छ भने त्यसलाई हामी के भन्छौँ? बाइसेक्सुअल या हर्माफ्रोडाइट। र हर्माफ्रोडाइट भनेको धेरै सोध्ने गरिन्छ है। त्यसपछि आयो पोलिनेसन। अब हामी त यो एनिमल्समा पढ्यौँ हैन, रिप्रोडक्सन कसरी हुन्छ त्यो एनिमल्सको थियो। अब बुझौँ प्लान्ट्सको। पोलिनेसन भनेको के हो भने the process of fertilization takes place in plants भनेको प्लान्ट्सहरूले पनि बच्चा जन्माउने गर्छ, हो कि होइन? अब मानिलिउँ हामी एउटा फुलको बोट रोप्यौँ, केही दिनपछि हेर्छौँ भने त्यहाँ अर्को पनि जन्मिन्छ, त्योबाट अर्को पनि जन्मिन्छ, त्यहाँबाट अर्को पनि जन्मिन्छ, हो कि होइन? हो। र त्यस्तो भयो भने हामी त त्यो दुइटैलाई दुईटा प्लान्ट बिच आपसमा गएर कहिले टक्राएको देखेको छैनौँ। मान्छेहरू जस्तो जनावर जस्तो इन्टरकोर्स गरेको, फ्युज गरेको, मेटिङ गरेको त हेरेको छैनौँ। हो। त के हुन्छ भने ह्युमन बिङ्सहरू एनिमल्सहरू त आपसमा आफ्नो तरिकाले गरिहाल्छन् होइन, तर चाहिँ प्लान्ट्सहरू त्यस्तो गर्दैन, त्यही पनि बच्चा त जन्माउँछ। त हो, प्लान्ट्सहरूले जुन बच्चा जन्माउने प्रोसेस हुन्छ, प्रेग्नेन्ट हुने प्रोसेस हुन्छ, त्यो प्रोसेसलाई के भन्छ? के भन्छ? पोलिनेसन भन्छ। जस्तै गरी मान्छेहरू ह्युमन बिङ्सहरू प्रेग्नेन्ट भयो भने के भन्छ? प्रेग्नेन्ट भन्छ होइन, बच्चा जन्मायो भने। त्यसै गरी प्लान्ट्सहरू प्रेग्नेन्ट भयो भने त्यसलाई के भन्छ? पोलिनेसन भन्छ। के भन्छ? पोलिनेसन या फर्टिलाइजेसन। अब के बुझ्नु पर्यो भने पोलिनेसनमा भनेको के हो भने यो पनि त के हो त? रिप्रोडक्सनको प्रोसेस हो, हो कि होइन? त्यो पनि के को लागि? प्लान्ट्सको लागि। त योमा पनि के हुनु पर्यो? मेल पार्ट र फिमेल पार्ट आपसमा त मिक्स हुनु पर्यो, हो कि होइन? मेलहरूको जुन के छ भने स्पर्म छ, ग्यामेट छ, त्यो फिमेलको ग्यामेटसँग मिक्स हुनु पर्यो कि परेन? पर्यो, किनभने जबसम्म gamete, male gamete female gamete mix हुँदैन तबसम्म त फर्टिलाइजेसन हुँदैन, फर्टिलाइजेसन भएन भने रिप्रोडक्सन पनि हुँदैन। र त्यो के भनेको भने प्लान्ट्सहरूमा यस्तो process, the process of transferring of pollen grains from anther to stigma is called pollination। भनेपछि प्लान्ट्सहरूमा यस्तो प्रोसेस जुनमा प्लान्ट्सहरूको मेल पार्टलाई के भन्छ? एन्ड्रोसियम है, अर्को भनेको गाइनोसियम, ठिक छ। अब के हुन्छ भने एन्थर भनेको यस्तो पार्ट जहाँनिर एन्ड्रोसियम राखिएको हुन्छ, फिक्स भएको हुन्छ, र स्टिग्मा भनेको के हो त? यस्तो पार्ट जहाँनिर के हुन्छ? गाइनोसियम हुन्छ। अब एन्ड्रोसियमदेखि गाइनोसियमसम्म जुन स्पर्म जानु पर्यो, ग्यामेट जानु पर्यो, त प्लान्ट्सहरूको ग्यामेटलाई के भन्छ त? पोलेन ग्रेन्स भन्छ। के भन्छ? Pollen grains. एनिमल्सहरूको के भन्छ? स्पर्म भन्छ। त्यसै गरी के हुन्छ त? प्लान्ट्सहरूको के भन्छ? ग्यामेट्स, के भन्छ अरे? पोलेन ग्रेन्स भन्छ। त प्लान्ट्सहरूको मेल पार्टबाट पोलेन ग्रेन्स जबसम्म फिमेल पार्टसम्म पुग्दैन तबसम्म त पोलिनेसन हुँदैन, फर्टिलाइजेसन त हुँदैन। हो, त त्यही के भनेको भने the process of transferring of pollen grains from anther to stigma भनेपछि मानिलिउँ यो भयो हाम्रो प्लान्ट फ्लावरको पार्ट, ठिक छ। यसलाई मानौँ एन्ड्रोसियम, ठिक। यहाँ यो सिड जस्तो छ कि छैन? छ। त यो भयो हाम्रो के भन्छ अरे? Pollen grains. र अर्को यस्तो बनाएको हुन्छ, यहाँनिर हुन्छ प्लान्टको यस्तो फुलहरू बनेको हुन्छ होइन। र यो भयो हाम्रो के त? गाइनोसियम। अब यहाँबाट यस्तो हेरेको होला तिमीहरू सबैजनाले, यस्तो प्लान्टको टुप्पोहरू बनेको हुन्छ होइन। र यहाँबाट जुन बिउ जन्मेको छ त्यो बिउलाई के भन्छौँ? Pollen grains. र यही बिउहरू झरेर के हुन्छ र यो पार्टलाई भन्छ एन्थर, के भन्छ? एन्थर। र यताको पार्टलाई के भन्छ? स्टिग्मा। एन्थर भनेको एन्ड्रोसियम राखेको पार्ट, स्टिग्मा भनेको गाइनोसियम राखेको पार्ट। त के बुझ्नु पर्यो, यो एन्थरबाट पोलेन ग्रेन्स स्टिग्मासम्म जुन पुग्ने प्रोसेस हुन्छ त्यो प्रोसेसलाई के भन्छ? Pollen grains. के भन्ने हो त? Pollen grains. भनेपछि हामी के बुझ्नु पर्यो, The process of transferring of pollen grains from anther to stigma is called के? पोलिनेसन। भनेपछि कुनै पनि प्लान्ट्सहरूमा प्लान्ट्सको मेल रिप्रोडक्टिभ पार्ट ग्यामेट जुन पोलेन ग्रेन्स हुन्छ त्यो फिमेलको रिप्रोडक्टिभ पार्टसम्म पुगेर जुन फर्टिलाइजेसन हुने गर्छ त्यसलाई नै हामी के भन्छौँ? पोलिनेसन भन्छौँ। के भन्छौँ? पोलिनेसन। ठिक छ। अब यो पोलिनेसनको लागि पनि के हुनु पर्यो? दुईटा अङ्ग हुनु पर्यो जुन मैले भनिदिएको छु। पोलिनेसन भनेको कहाँ हुने हो? प्लान्ट्समा। प्लान्ट्समा हुने हो भने त्यसको लागि के चाहियो? मेल रिप्रोडक्टिभ पार्ट भनेको एन्ड्रोसियम, अर्को फिमेल रिप्रोडक्टिभ पार्ट जुन चाहिँ गाइनोसियम, र जुन उनीहरूको ग्यामेट्स हुने गर्छ, जस्तै ह्युमन बिङ्समा ग्यामेट्स हुन्छ नि, त्यसै उनीहरूमा के हुन्छ? पोलेन ग्रेन्स, हैन, जुन चाहिँ कसले प्रड्युस गर्छ? मेल रिप्रोडक्टिभ पार्टले प्रड्युस गर्छ। त्यही पोलेन ग्रेन्स एन्थर एन्ड्रोसियमबाट गाइनोसियमसम्म जुन ट्रान्सफर हुन्छ भने मेल रिप्रोडक्टिभ पार्टदेखि फिमेलसम्म जान्छ, त्यो प्रोसेसलाई के भन्छौँ? पोलिनेसन भन्छौँ। हो, त्यही भनेको के बुझ्नु पर्यो? The process of transfer of pollen grains from anther to stigma is called pollination. Clear छ? र पोलिनेसन पनि जम्मा दुई टाइपको हुन्छ। कति टाइपको हुन्छ? दुई टाइपको। एउटा भयो क्रस पोलिनेसन र अर्को भयो सेल्फ पोलिनेसन, जुन चाहिँ हामी अगाडि पढ्ने नै छौँ।